30औं अन्तर्राष्ट्रिय श्रमिक दिवस बुधबार नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा नेपालमा पनि यो दिवस मनाइँदै आएको छ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन यो दिवस मनाउन थालिएको हो। नेपालमा विराटनगरमा विक्रम सम्वत 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सरकारले गएको साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको दैनिक ज्याला 517 र प्रति घण्टा 69 रुपैयाँ तोकिएको छ। तर श्रमिकले न्यूनतम तलब र सामाजिक सुरक्षा पाउन नसकेको गुनासो गर्दै आएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको मजदुर आन्दोलनलाई सफलताको उचाइमा पुर्याइएको दावी पनि गर्नुभयो। मजदुर दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले बेरोजगारलाई 100 दिन तलब भत्ता दिने सरकारको निर्णय मजदुर वर्गका लागि अकल्पनीय उपलब्धि भएको स्मरण गराउनुभयो।
किनभने आलोचना गर्नुहोस्, तर म दावाका साथ भन्छु, इतिहासमा कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म दावाका साथ भन्छु, अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले। सबैलाई थाहा छ, मैले अहिले यो एक वर्षमा नेपाललाई गरिब बनाएको र नेपालका युवाहरू विदेश जानु परेको यो एक वर्षले गर्दा हो।
प्रधानमन्त्री ओलीले मजदुरहरूको पक्षमा सरकारले गरेको निर्णय वर्णन गरिरहन नपर्ने पनि बताउनुभयो।